सम्पूर्ण सज्जन वृद्धमा हार्दिक अभिवादन। र अहिले हामी रम्फूको खेल मैदानमा छौँ, जहाँ पर्सि अथवा 13 तारिक नोभेम्बर 2025 को दिन सिक्किम आइडल सिजन 2 को ग्रान्ड फिनाले सम्पन्न हुन लागिरहेको छ र यस विषयमा म यहाँहरूलाई केही जानकारी दिन लागिरहेको छु। सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू स्वयं यस खेल मैदानमा कार्यक्रममा मुख्य अतिथि स्वरूप आउनुहुनेछ। उहाँको आगमन ठिक 4 बजे हुनेछ। त्यसको बादमा हाम्रो रङ्गारङ्ग कार्यक्रम सम्पन्न हुनेछ, जसमा सिक्किम आइडल सिजन 2 को टप फाइनलिस्ट जुनियर क्याटेगोरीबाट 5जना अनि सिनियर क्याटेगोरीबाट 5जनाले आफ्नो आफ्नो प्रस्तुति दिनेछन्। अनि त्यसको बादमा हाम्रो गेस्ट आर्टिस्ट युवाहरूले अति नै मन पराएको नेपालको पप सिङ्गर स्वप्न सुमन अनि उहाँको ब्यान्डको पनि प्रस्तुति रहनेछ। यसर्थ म यस कार्यक्रममा सम्पूर्ण सिक्किमका अनि वरिपरिका हाम्रा नेबर स्टेटका अति आदरणीय जनसमुदायलाई कार्यक्रममा भेला भएर हाम्रा यी 10जना कन्टेस्टेन्टहरूको मनोबल बढाइदिने, उत्साह बढाइदिने बिन्ती गर्न चाहन्छौँ। किनभने यो सिक्किम आइडल यो रियालिटी सो अथवा कम्पिटिसनलाई हामी यहाँ मात्र सीमित राख्न चाहँदैनौँ। जुन प्रकारले सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई दिशा निर्देशन दिनुभएको छ अनि जुन परिकल्पना रच्नु भएको छ अथवा भविष्यको निम्ति जो बाटो खन्ने उहाँले हामीलाई प्रेरणा दिनुभएको छ, त्यो अनुसार यी भाइ बहिनीहरूको निम्ति यो सुरुवातको मञ्च मात्र हो। यहाँबाट हामी राष्ट्रिय स्तर अनि अन्तर्राष्ट्रिय स्तरमा यी भाइ बहिनीहरूलाई हामी पुर्याउन चाहन्छौँ। सही तालिम, सही सपोर्ट दिएर, जसरी सिजन 1मा हामीले जेत्सन डोना लामालाई विजयी मात्र बनाएनौँ, तपाईँहरूको मायाले सरकारको सहायताले विजयी मात्र बनाएनौँ, तर उहाँलाई म्युजिकमा नै एउटा करियर बनाउने अनि सिक्किमलाई पनि देश र विदेशमा चिराउने एउटा माध्यमको रूपमा उनलाई हामीले अगाडि बढायौँ। उनी फर्स्ट भएपछि उनी जीटीभीद्वारा आयोजित सारेगामा लिटल च्याम्प्समा पनि उनी विजयी बनिन्। अनि त्यसको बादमा अहिले सरकार आफैले उनको सबै ट्युसन फी स्कलरसिप दिएर मुम्बईमा म्युजिक ट्रेनिङ गरिरहेका छन्। र उनले किन म्युजिक ट्रेनिङ सरकारले उनलाई गराउँदैछ भने हामीले हाम्रो यी ट्यालेन्टेड नानीहरूलाई जबसम्म एक्सपोजर दिँदैनौँ तबसम्म जस्तै ट्यालेन्ट पनि हाम्रो सिक्किममै नै कुजिएर बस्नुपर्छ। हामीले हाम्रो बाउन्ड्रिजलाई नाघेर जान सक्दैनौँ, किनभने ग्लोबल स्तरमा अथवा हाम्रो नेसनल स्तरमा हेऱ्यौँ भने पनि म्युजिकमा पनि ठुलो कम्पिटिसन छ र त्यसको निम्ति हामीले जेत्सन डोनालाई सपोर्ट गरिरहेका छौँ, तयार गरिरहेका छौँ। अनि सिक्किमे जनतालाई हामी यति पनि भन्न चाहन्छौँ, जेत्सन डोना लामा जो तपाईँ हाम्रो छोरी हो, उनले जुन प्रकारको तालिम अहिले मुम्बईमा सरकारको सहायताबाट गरिरहेका छन्, एक दिन अहिले पनि त्यो स्थिति भइरहेको छ भने एक दिन अझ यो नानीले सिक्किमको नामलाई प्रख्यात गर्नेछ। अहिले पनि तपाईँले हेरिरहनु भएको छ जेत्सन डोना लामालाई नर्थ इस्टको स्टेटहरूमा, अनि उहाँको 14 तारिक त अझै मुम्बईमा पनि एउटा ठुलो कन्सर्ट भइरहेको छ। र हामीले सिक्किम आइडललाई खालि यतिमा मात्र नराखेर यसरी हामीले बढाइरहेका छौँ र यो सिजन 2 को 10जना कन्टेस्टेन्टहरूलाई पनि यसरी नै हामी राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन चाहन्छौँ। त्यसको निम्ति तपाईँहरूको ठुलो सपोर्ट चाहिएको छ। तपाईँहरू सबैजना यहाँ आइदिनुहोस् अनि हामीले हाम्रो नानीहरूलाई गीत गाउने कन्फिडेन्स, गीत गाउने तरिकाहरूको डेभलप सँगसँगै कसरी पब्लिकलाई फेस गर्नु सक्ने र कसरी आफू पपुलर हुने भन्ने कुरा पनि बेसिक नलेजहरू पाउनको निम्ति हामीले तपाईँहरूको उपस्थितिमा आएका छौँ भने यहाँ हामीले भोटिङ सिस्टम पनि राखेका छौँ। भोट तपाईँले इन्स्ट्यान्ट ग्राउन्डमै आएर मात्र गर्नु सक्नुहुनेछ, यो अनलाइन होइन, अफलाइन भोटिङ हुनेछ। त्यसको निम्ति यहाँ तपाईँहरू हरेकले एकजनाले एउटा पर्चा अथवा भोटिङ स्लिप पाउनुहुनेछ, जहाँ contestant junior category, contestant senior क्याटेगोरीको नाम अनि फोटो हुनेछ। त्यसमा तपाईँले आफूले मन पराएको जसले राम्रो गीत गाउँछ उसलाई तपाईँहरूले भोटिङ दिएर त्यो ड्रप बक्स हामी राख्नेछौँ, ड्रप गर्नुपर्नेछ। अनि हामी त्यो भोटलाई काउन्ट गरेर 50% मार्क्स हामी भोटबाट लिनेछौँ भने 50% मार्क्स हाम्रो जजेस डाक्टर मनोज राई, सुश्री रेमन्ती राई अनि श्री थुप्देन भुटियाज्यू अनि हाम्रो त्यो दिनको ग्रान्ड जज श्री नरेन गुरुङ हुनुहुन्छ पद्मश्री, उहाँहरूको मार्क्सबाट हामी अन्तमा रिजल्ट निकाल्नेछौँ। र यो केवल रहरले मात्र गरिएको प्रोग्राम होइन, एउटा ठुलो उद्देश्य राखेर सम्माननीय मुख्यमन्त्री महोदयले दिनुभएको प्रेरणा अनि उहाँले दिशा निर्देशन दिनुभए अनुसार उहाँकै प्रयासमा यो कार्यक्रम गरिरहेका छौँ र हाम्रा लोकल जो रम्फूको पञ्चायतको साथीहरू हुनुहुन्छ, पार्टीको साथीहरू हुनुहुन्छ, गभर्मेन्ट अफिसर्स हुनुहुन्छ, भोलिन्टियर युवाहरू नारीहरू हुनुहुन्छ, सबैले हामीलाई यति धेरै सपोर्ट गरिरहेको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। निश्चित रूपले प्रेस एन्ड मिडियाले पनि आज सिक्किम आइडललाई यो स्थानमा ल्याइ पुर्याउनमा ठुलो भूमिका निभाइदिनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हर्षित छौँ जुन प्रकारले हामीले सेमिफाइनल सकेर फाइनलमा प्रवेश गऱ्यौँ, जुन प्रकारले सोसल मिडियाहरूमा भ्युज, कमेन्ट, लाइक्सहरू छ, जुन प्रकारले सिक्किमे जनताले सपोर्ट गरेको छ, यो अति नै सफल भयो भन्न हामी हिचकिचाउँदैनौँ। सिजन 1 पनि हाम्रो सफल थियो, त्यसरी नै सिजन 2 अझ भव्यताको साथमा अगाडि बढिरहेको छ भने तपाईँहरूले 13 तारिकको दिन ग्रान्ड फिनालेको दिन देख्नु सक्नुहुनेछ। सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै जसको सङ्केत दिइसक्नु भएको छ, यसलाई अझै हामी इन्टरनेसनल रूपमा अपग्रेड गरिरहेका छौँ, नयाँ संस्करण, नयाँ एडिसन थपिरहेका छौँ र यसलाई हामी सालेनी अझ भव्यता भव्य बनाएर लानेछौँ। लोकलबाट यहाँनिर यस्ता कार्यक्रममा सधैँ आफ्नो भूमिका निभाउनुहुने यहाँ मसँग श्री पिङ्कु अग्रवाल जो नगर पञ्चायत रम्फू नगर पञ्चायतको उपाध्यक्ष अथवा मेम्बर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो श्री डिके छेत्री जो हाम्रो सिएलसी कमिटीको जेनरल सेक्रेटरी हुनुहुन्छ र उहाँले पनि दुई शब्द यहाँ लोकल अर्गनाइजरको रूपमा राख्नुहुनेछ।
नमस्कार यहाँहरू सबैलाई है। धेर थोर कुरा त अब हाम्रो आयोजक, मुख्य आयोजक हाम्रो ज्याकब सरले सबै भनिदिनु भयो है। र हामी लोकल भएको नाताले म चाहिँ यो प्रोग्रामलाई एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि यतिको भव्यताको साथमा सायदै कुनै प्रोग्राम, म्युजिकल प्रोग्राम भएको थियो होला जस्तो मलाई लाग्छ। र जुन प्रकारको यहाँ सेटअप चलिरहेको छ है, यो भव्यभन्दा भव्य हुने नै छ भन्ने म पूर्ण रूपले, मतलब I am so confident that it will be a very grand finale of the Sikkim Idol second season. अनि म यहाँ हाम्रो छरछिमेकको जति पनि साथीभाइहरू छ, जति साथीभाइ मात्रै नभएर जति पनि जनसमुदायहरू छ, उहाँहरूलाई यो सिक्किम आइडल सिजन 2 को ग्रान्ड फिनालेमा भाग लिएर मनोरञ्जन गर्नुहुन्छ कि हाम्रो नानीहरूलाई उत्साह बढाइदिनुहुन्छ कि र लाइभ सो सपना सुमनको हेर्नुहुन्छ कि, यहाँहरू सबैलाई म स्वागत जनाउँदछु। र एउटा अहम कुरा म के भन्न चाहन्छु भने यहाँ एक दुईवटा सोसियल मिडिया ह्यान्डलमा के देखियो भने एउटा भ्रामक खालको तथ्य मैले देखेँ कि यहाँ रम्फूमा सिक्किम आइडल सिजन 2 को फाइनलिस्टमा चाहिँ धेरै टिकटको मूल्य छ अरे भन्ने। यो म एकदमै क्लियर गर्न चाहन्छु। सिक्किम आइडल सिजन 2 ग्रान्ड फिनाले चाहिँ रम्फूको खेल मैदानमा ओपन हुँदैछ। ओपन मिन्स जो कोही पनि निःशुल्क यहाँ आएर चाहिँ मनोरञ्जनको मजा लिनु सक्नुहुन्छ। र सोसियल मिडियामा त्यो भ्रामक न्युजमा नगएर हामी ओपन तौरले, पार्टीको तौरले, सरकारको तौरले, आयोजकको तौरले हामी तपाईँहरूलाई सबैलाई खुला हृदयले यस कार्यक्रममा चाहिँ भाग लिइदिनु हुन भन्ने अनुरोध गर्दछु। धन्यवाद।